भने पार्टी सर्वोच्च अदालतको निर्णयपछि पार्टीलाई कुन हिसाबले जाने र पार्टीमा हामी चाहिँ विशेष महाधिवेशनमा सहभागी नभएका केन्द्रीय निवर्तमान केन्द्रीय समितिमा रहेकाहरूको यो छलफल हो। अब कुन हिसाबले अगाडि जाने, हामी कसरी अगाडि जाने, कुन हिसाबले अगाडि बढ्नुपर्छ भनेर यो सुरुवाती छलफल हो।
सुरुवाती क्षणमा चाहिँ कसरी जाने भन्ने कुरा आइरहेको छ दाजु।
अब सबैले आफआफ्नो दृष्टिकोण, यो त हामी सबै बसेर फेरि निर्णय गर्छौँ। अहिले चाहिँ आधारभूत रूपमा पहिलाको विश्लेषण, विगतको इतिहासमा भएका काङ्ग्रेसका यस्ता उतार चढावको विश्लेषण, अहिलेको देशको अवस्था र देशको काङ्ग्रेसको अवस्था र अब कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ त्यसकै बिचमा अगाडि बढ्छ। यिनै कुरा नै मैले आफ्नो धारणा राखेँ।
तपाईँले आफ्नो धारणा राख्नुभयो, के विचार राख्नुभयो तपाईँले?
मैले चाहिँ कस्तो भने काङ्ग्रेस एकता हुनुपर्छ, काङ्ग्रेसलाई मत भएको छैन, एक ढिक्का भएर काङ्ग्रेस अगाडि बढ्नुपर्छ र काङ्ग्रेस एक ढिक्का बन्नको लागि सबैको आत्मबल अगाडि बढ्नुपर्छ। अहिले क्रियाशील सदस्य बढी तर भोट कम भएको ठाउँमा किन काङ्ग्रेसको क्रियाशील सदस्य रिसाए भन्ने नै हाम्रो मूलभूत रूपले पहिलो एजेन्डा बनाएर जानुपर्छ र उहाँहरू रिसाएको व्यक्तिलाई घटाउँदै लाने भन्दा नि हामीलाई आफैमा त मत पुगेको छैन, त्यही भएर रिसाएका मान्छेलाई जोड्दै र नपुग्ने ठाउँमा हाम्रा एजेन्डाले जनताको अपेक्षा के छ, हाम्रो विगतमा हाम्रो काम कमी कमजोरी के भयो, हाम्रो कहाँ कहाँ दृष्टिकोण पुगेन जनताका आधारभूत कुराहरूमा, जनता हामीसँग किन रिसाए, किन काङ्ग्रेसलाई पहिलो दल बनाउन खोजेनन्, सानो दल बनाउन किन खोजे भन्ने विषयमा अध्ययन गरेर अगाडि बढ्नुपर्छ। त्यो अध्ययन गर्ने सिलसिलामा चाहिँ सानेपा जिम्मेवार हुनुपर्छ भन्ने मेरो दृष्टिकोण राख्नु।
हजुरहरूले पार्टी सभापतिसँग चाहिँ कसरी कुरा राख्नुहुन्छ अथवा कसरी चाहिँ उहाँहरूसँग समन्वय गर्नुहुन्छ?
कसरी राख्नु त उहाँले जसरी बोलाउनुहुन्छ त्यसरी राख्ने त हो, होइन?
भनेपछि हजुरहरू उहाँहरूले बोलाउनु पर्छ भन्ने, उहाँले बोलाएपछि मात्र हामी पनि रेस्पोन्स गर्छौँ भन्ने पक्षमा हो।
होइन, नेपाली काङ्ग्रेस हो, एकजना पार्टी सभापति उहाँ हुनुभयो, हिजो अर्कै हुनुहुन्थ्यो, भोलि अर्कै हुनुहुन्छ, त्यो विषय ठुलो कुरा होइन। तर पार्टीको मेकानिजम त ओपन राख्नै पर्यो नि। सानेपाको भित्तामा गएर कराएर निवेदन दर्ता गरेर त हुनेवाला केही छैन, होइन? त्यसलाई त हाम्रो आधारभूत रूपले हाम्रा विषयहरू होइन उठेका कुराहरू त त्यो त हाम्रो एउटै पार्टी त हो, एउटा एजेन्डामा फरक भएको त हो, त्यही हिसाबले अगाडि बढ्नुपर्छ। त्यसो
महाधिवेशनको मिति तोकिएको छ कि तपाईँहरू महाधिवेशनको तयारीमा अब उहाँहरूसँग मिलेर जाने सम्भावना कति छ? अब
होइन, त्यो नमिल्नु पर्ने त कारणै छैन, तर जिम्मेवार सानेपा हुनुपर्छ। नमिल्नु पर्ने त कारणै छैन, किन नमिल्नु? हामी यतिले त पुगेका छैनौँ भन्दैछौँ भने होइन, भनेपछि नमिल्ने भएकै माध्यमबाट घटाएर त के काम? तर जिम्मेवार चाहिँ सानो, यो स्वाभिमानीको कुरा हो, होइन? यो जनताको नैसर्गिक अधिकारका लागि त लड्ने पार्टी हामी, होइन? हामीभित्रका कुराहरू धेरै कुरा मिलाएर अगाडि बढ्नुपर्छ।
जिम्मेवार पक्षले के के गर्नुपर्छ?
के के गर्नुपर्छ भन्ने कुरा नै त यो छलफल हो नि। यो कुरा त मैले अहिले भने यो मिटिङको अर्थै भएन नि।